रासोपासँग पार्टी एकता गरेपछि निर्वाचन आयोगमा समानुपातिकको सूची नै नबुझाएको कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल अहिले समानुपातिकमा पार्टीका तर्फबाट उम्मेद्वारहरूको सूची समावेश गर्न ठूलो झन्झटमा फसेको छ। यसका लागि कुलमान नयाँ पार्टीको शरणमा पुगेका छन् भने रासोपाको सूचीमा समेटिएका नेताहरूको दावीका लागि निर्वाचन आयोग र अदालतसम्म पनि जाने योजनामा पुगेका छन्। उज्यालो नेपाल पार्टीका कम्तीमा 20 जना नेताहरू राष्ट्रिय परिवर्तन पार्टीको बन्द सूचीमा समावेश भएका छन्। जेएनजी आन्दोलनमा घाइते भएका युवा राजेश पोर्टेल यो परिवर्तन पार्टीका अध्यक्ष हुन्। राष्ट्रिय परिवर्तन पार्टीले उज्यालो नेपाल पार्टीलाई समेटेर समानुपातिक तर्फको बन्द सूची बुझाएको छ। आयोगमा बुझाएको सूचीमा खस आर्यतर्फ उज्यालो नेपालका अनुप कुमार उपाध्यायको नाम पहिलो नम्बरमा छ। यस्तै महेन्द्र लावतीको नाम आदिवासी जनजातितर्फ पहिलो नम्बरमा रहेको छ। प्रतिनिधि सभामा समानुपातिकतर्फ 110 जना निर्वाचित हुने व्यवस्था छ, जसमा राष्ट्रिय परिवर्तन पार्टीले उज्यालो नेपाल पार्टी सहित 49 जनाको संशोधित बन्द सूची बुझाएको हो। यस्तै जिल्ला समन्वय समिति भोजपुरका कमल थुलुङ पनि राष्ट्रिय परिवर्तन पार्टीको बन्द सूचीमा समावेश भएका छन्। 21 नम्बरमा थुलुङ समावेश छन्। राईले केही दिन अघि काङ्ग्रेसमा आफै मात्र मालिक बन्नुपर्ने प्रवृत्ति हाबी भएको तथा नीतिगत र संरचनागत सुधारको छाटकाट पनि नदेखिएको आरोप लगाउँदै पार्टी छाडेका थिए। उनले जिल्ला समन्वय समिति प्रमुखको पद पनि छिट्टै नै छाड्ने बताएका थिए। काङ्ग्रेस त्याग्नु अघि नै थुलुङ नागरिक बचाउ महाअभियान नेपालका केन्द्रीय अध्यक्ष दुर्गा प्रसाई र परिवर्तन पार्टीको झापाको कार्यक्रममा पनि देखिएका थिए। यस्तै नयाँ दलमा समानुपातिकको सूची अद्यावधिक गरेसँगै राष्ट्रिय स्वतन्त्र पार्टीले एकतर्फी एकता तोडेको भन्दै समानुपातिकमा बुझाएको उम्मेदवारी आफ्नै दलको हुनुपर्ने माग राखेर उज्यालो नेपाल पार्टीले निर्वाचन आयोगमा निवेदन दिएको छ। रासोपासँग एकता भएपछि उनेपाको तर्फबाट 14 जनालाई समानुपातिक तर्फको उम्मेद्वारको सूचीमा राखिएको थियो। 2 जना उम्मेद्वारले नाम फिर्ता लिएका थिए। बाँकी उम्मेद्वार आफ्नै भएको दावी गर्दै उनेपा आयोग पुगेको हो। रासोपामा एकता भएर बुझाएको उम्मेद्वार हामीले नै पाउनुपर्ने माग राखेर आज हामी निर्वाचन आयोगमा जाँदैछौँ, उनेपाका नेताले भनेका छन्। आयोगले नमानेमा हामी अदालतमा मुद्दा पनि हाल्छौँ। पुस 14 गते रासोपा र उनेपा बीचमा पार्टी एकता गर्ने सहमति भएको थियो, तर त्यो सहमति 12 दिनभन्दा बढी टिक्न सकेन। रासोपासँगको सहमति भङ्ग भएपछि उज्यालो नेपाल पार्टीका संरक्षक रहेका कुलमान घिसिङ आफै अध्यक्ष भएर पार्टी अगाडि बढाउने घोषणा गरेका थिए। उनले रासोपाले 12 दिनसम्म विलखबन्दमा राखेर धोका दिएको र आफ्ना पार्टीका नेता र आफ्ना समर्थकहरूलाई पार्टी प्रवेश गराएको आरोप लगाएका छन्। रासोपाको बन्द सूचीमा रहेका रिमा विश्वकर्मा सहितका व्यक्तिहरू भने उज्यालो नेपालमा फर्किएका छैनन्। उनीहरूको नाम रासोपाको बन्द सूचीमा यथावत नै रहेको छ। यसैबीच समानुपातिक तर्फको बन्द सूचीमा नाम रहेका 50 जनाले उम्मेदवारी फिर्ताको निवेदन निर्वाचन आयोगमा दिएका छन्। यद्यपि यसको अन्तिम विवरण भने आउन बाँकी नै रहेको छ। उम्मेदवारी फिर्ताका लागि आज दिउँसो 4 बजेसम्म निवेदन दिन सकिने समय थियो। उम्मेदवारी फिर्ताका लागि आज दिउँसो 4 बजेसम्म निवेदन दिन सकिने समय रहेको थियो। उम्मेदवारी फिर्ताका लागि निवेदन दिने 50 जनामा 20 जना जनमत पार्टीका छन्। जनमत पार्टीले समानुपातिकतर्फ 110 जनाकै नाम बुझाएको छ। 275 सदस्य प्रतिनिधि सभा सदस्यका लागि 110 जना समानुपातिक निर्वाचन प्रणाली तर्फबाट र 165 जना प्रत्यक्ष निर्वाचन प्रणाली मार्फत निर्वाचित हुन्छन्। राजनीतिक दलहरूले यही पुस 13 र 14 गते निर्वाचन आयोगमा समानुपातिक तर्फको बन्द सूची बुझाएका थिए। उक्त सूचीमा क्लस्टर मिले नमिलेको हेरेर दलहरूले यही पुस 27 गतेसम्म सच्याइसकेका छन्। आज उम्मेद्वार स्वयंले उम्मेदवारी फिर्ता लिन चाहेको खण्डमा निवेदन दिने समय हो। प्रतिनिधि सभाको निर्वाचन भने आगामी 21 फागुनमा हुने तालिका रहेको छ। प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता आगामी माघ 6 गतेका लागि तय भएको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी नेत्री रन्जु दर्शनाले पनि समानुपातिकको बन्द सूचीबाट असन्तुष्टि जनाएकी छिन्। बन्द सूचीमा आफ्नो नाम तल पारिएको भन्दै उनी असन्तुष्ट बनेकी हुन्। रासोपाले रन्जुलाई बन्द सूचीमा खस आर्य महिलातर्फ 10औं स्थानमा राखेको छ।
उनले पार्टीको प्राइमरी इलेक्सनमा महिलातर्फ सर्वाधिक भोट ल्याएकी थिइन्, तर उनलाई प्राथमिकता क्रममा तल झारिएपछि विरोध भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्नो बन्द सूचीमा हेरफेर गर्दै जेएनजी अभियन्ता पुरुषोत्तम यादव मधेसी क्लस्टरको 1 नम्बरमा उक्लिएका छन्। यसअघि उनको नाम 3 नम्बरमा थियो। सिराहाका 27 वर्षीय यादव जेएनजी आन्दोलनपछि चर्चामा आएका हुन्। गत भदौ 23 को आन्दोलनका लागि काठमाडौँ जिल्ला प्रशासनसँग अनुमति माग्ने मध्येका उनी पनि एक थिए। बन्द सूची बुझाउने केही दिन अगाडि मात्रै रासोपामा प्रवेश गरेका यादवले अब समानुपातिक सांसद बन्ने सम्भावना बलियो बनाएका छन्। सुरुमा बुझाइएको बन्द सूचीमा पहिलो नम्बरमा डाक्टर नन्दन यादव, दोस्रोमा खगेन्द्र कर्ण र तेस्रोमा पुरुषोत्तमको नाम थियो। रासोपा केन्द्रीय सदस्य समेत रहेका डाक्टर यादव पहिलो स्थानबाट तल झरेका छन्। मधेसी क्लस्टरमा अन्य हेरफेर बारेमा थाहा हुन सकेको छैन। खस आर्य पुरुषको क्लस्टरमा व्यापक हेरफेर भएको छ। पाँचौं स्थानमा रहेका रमेश प्रसाई फड्को मार्दै शीर्ष स्थानमा उक्लिएका छन्। यसअघि शीर्ष स्थानमा उक्लिएका विपिन आचार्यले नाम फिर्ता लिएपछि त्यो स्थान प्रसाईले लिएका हुन्। दोस्रो स्थानमा रहेका सचिन खनाल कम उमेरका कारण अयोग्य ठहरिए। उनी बालेनको कोटाबाट सिफारिस गरिएका थिए। यसअघि तेस्रो स्थानमा रहेका सुदीप ढकाल दोस्रोमा उक्लिएका छन्। यता सभापति रवि लामिछानेको कोर टिमका प्रमोद नेउपाने दोस्रोबाट तेस्रो स्थानमा पुगेका छन्। समानुपातिकमा खस आर्य पुरुषतर्फ दोस्रो सर्वाधिक मत ल्याएका उनी रासोपाभित्र लोकप्रिय युवा अनुहारमा पर्छन्। केन्द्रीय सदस्य समेत रहेकी नेत्री प्रतिभा रावल पहिलो नम्बरमा यथावत छिन्। उनी समानुपातिक सांसद बन्ने लगभग निश्चित देखिएको छ। दलित पुरुषको क्लस्टरमा पनि केही फेरबदल भएको छ। नाम फिर्ता लिने दबाव परे तापनि प्रकाश सपुत दोस्रो नम्बरमा यथावत छन्। यसअघि सूचीमा छुटेका विजय जैरूको इन्ट्री भएको छ। प्राइमेरीमा दलिततर्फ सर्वाधिक मत ल्याएका जैरूलाई बन्द सूचीमा नराखेकोमा आलोचना भएको थियो। चौथो नम्बरमा रहेका रामजी रामले नाम फिर्ता लिएका छन्। दलित पुरुषको पहिलो नम्बरमा रूपक विश्वकर्मा घिमिरे यथावत छन्। दलित महिला क्लस्टरमा उज्यालो नेपालबाट आएकी रिमा विश्वकर्मालाई पनि यथावत राखिएको छ। यस्तै उज्यालोबाट आएका डाक्टर अभिषेक राज सिंहलाई पनि मधेसी क्लस्टरको चौथो नम्बरमा राखिएको छ।